धुवाइ गर्ने, पूजा गर्ने, अनि पन्क्युमा गएर जल ल्याउने, जल ल्याएर सबै घरभरि छर्किने, छर्किएपछि अनि भ्यागुतालाई भात हाल्ने, पकाउने, सबै कुरा पाकेपछि अनि यसरी भाग राख्ने, पहिला टिका लगाइदिने है। टिका लगाइदिएपछि अनि चामल अलिअलि राखेर पूजा गर्ने, अनि भ्यागुताको स्वान राख्ने, अनि त्यो मुलो काटेको ऐना भनेर, मुलो काटेर ऐना भनेर राख्ने। थाहा पाउनु भयो?
हजुर।
अनि यसरी सबै कुरा भात क्वाटी सबै हालिसकेपछि त्यहाँ बलिरहेछ, पछि हेर्दै गर्नुपर्छ।
कतिवटा भाग छ?
अब अहिलेलाई 50-60 वटा मात्रै राखेको घरको लागि भनेर होइन।
कतिवटा भाग छ?
खेत जग्गा बारी खेत छ भए धेरै 100 वटा भन्दा बढी हाल्नुपर्छ, खेत बारी छ भए। अब घरमा मात्रै 50-60 वटा हालेको। सबै ऊ क्वाटी करेला करुवा है तरकारी आलु अनि मासु पनि चाहिन्छ। अनि क्वाटी हालिसकेपछि अनि मासु हाल्ने, अनि तरकारी हाल्ने, भात हाल्ने, अनि सुक्खा रोटी पनि चाहिन्छ। सुक्खा रोटी एउटा पकाउने त्यो पनि चाहिन्छ होइन। थाहा पाउनु भयो?
हजुर।
अनि आफूको पालोमा सबै बुझिराख्ने, त्यही भिडियो हेरेर गर्ने। ल सम्झेछ कि छैन सबै?
सम्झ्यो।
पहिला उठेर के गर्ने?
नुहाउने।
पहिला उठेर कुचो सुचो लाउने, नुहाउने, नुहाइसकेपछि घरमा पूजा गर्ने, घरमा पूजा गरिसकेपछि पन्क्युमा गएर जल पूजा सुजा गरेर त्यहाँ जल ल्याउने, जल ल्याएर घरमा ल्याइसकेपछि घरभरि छर्काउने, घरभरि छर्किसकेपछि अनि चुल्हामा छर्केर पकाउनु थाल्ने। त्यही पानी अलिअलि थोपा हालेर क्वाटी साटी भातहरू रोटीहरू सबै।
के हल्ला गर्दैछ यहाँ?
अनि त्यो गरिसकेपछि अनि सबै कुरा राख्ने यहाँ होइन।
हामीले
अनि टिका
यहाँ ममले चाहिँ भ्यागुतालाई खाना खुवाउनु भएको आज जनै पूर्णिमाको दिन।
जनै पूर्णिमाको यसरी भाग हाल्ने, अनि रगो पगो फेरि एउटा अर्को थालमा हालेर खन्याएर पिखलीमा पनि जाने। अब यसरी बोकेर जाने, ल अब यसरी बोकेर जाने है। त्यहाँ पिखलेकी के बारी छ भने बारीमा हाल्ने, पिखलीकोमा हाल्ने, यहाँ भर्याङ झ्यालहरूमा सबैमा हाल्ने। ल थाहा पाउनु भयो? ल गयो है, म गयो भयो।
हजुर, थाहा पाएँ। ल ल अब कहाँ कहाँ हाल्नुहुन्छ हामी हेर्छौँ।
ल आऊ, अगाडि अगाडि जाउँ। ल यसरी पहिलो कुमारले चढाउने, पहिले कुमार देउतालाई चढाउने है। ल पहिलो कुमार देउतालाई चढाउने
कुमारलाई एउटा भाग मात्र हो, दुइटा।
दुईवटा, अनि यहाँ ढोका ढोकामा हाल।
ए
ल थाहा पायो? ढोका ढोकामा यता दायाँ बायाँ
ढोकामा, अब अर्को ढोकामा
दायाँ बायाँ। अब बारीमा हामीले काम गरिदियो भएर आऊ, हामीले बारीमा काम गरिदियो भएर बारीमा पनि चढाइदिउँ भनेर छेउछेउमा मात्रै राख्ने।
दुई भाग।
ल बारी आयो,
बारीमा आइपुग्यो, अब बारीमा राख्दै हुनुहुन्छ।
बारीमा दुई भाग हाल्यो। ल कुना कुना नजाने, हिलो हिलो छ, कुना कुना त्यो नजाने, हिलो हिलो भएर नगएको छेउछेउ मात्रै हालेर गयो।
यसपछि कहाँ हाल्ने?
अब त्यहाँ ढोकाहरूमा सबै ढोका झ्यालहरूमा। अब खेतबारी छैन हाम्रो धेरै, नभए जानुपर्छ। ल यहाँ ढोका ढोकामा हाल्ने, यसरी यसरी ढोका ढोकामा हाल्ने। हामी परम्परादेखि काम गरिरहेको, अर्को चप्पल लाउनु पर्यो। ए
भाग उताको ढोकामा पनि पर्छ।
पर्छ कता गयो? ए सबै।
किन पूजा गरेर खाना खुवाएको हामीले?
हामी किसानहरूले विशेष गरी त्यहाँ खेत खनेर धान रोप्छ होइन, धान रोपेको बेला भ्यागुतोलाई काट्यो अरे। भ्यागुतो काटेर अनि रोयो, भ्यागुता विशेष गरी रोयो। त्यहाँ हामी बच्चाहरू पनि मारिदियो, हामी सबैलाई मारिदियो भनेर त्यहाँ किसानले सराप दियो अरे होइन। अनि किसानले ल भइगयो, अब मेरो गल्ती भयो, हामी धान रोप्नु पर्ने, रोपेर खानुपर्ने, अब तिमीलाई डोम मरौँ क्षमा भनेर अनि यो भाग राखेको, भात भ्यागुताले भात खुवाउने गरेको अरे। किसानकै हो यो सबै। अस्ति गठिया मल फाले पनि किसानकै हो। त्यही धान सान रोपेर आएर जिउ सिउ दुख्छ होइन, भूत प्रेतले लाग्छ भनेर अनि त्यो गठिया मल फालेर भूतलाई भाग दिएको अस्ति चाहिँ गठिया मल फालेको बेला। अब हामीले यहाँ आएदेखि गरेन, कहाँ फाल्ने कहाँ फाल्ने भनेर थाहा भएन। ल, अब यो सबै बाहिर राखेर आउँछ। त्यहाँ एउटा झ्याम्लो राखेको छैन। राख्नु भयो है। यो सबै मिलाइराख्यो। भात सानो सानो भएर पोसेको छ।
जनै पूर्णिमाको दिन हामीले चाहिँ भ्यागुतालाई भात खुवाउने काम चाहिँ सम्पन्न भयो। बाँकी रहेको चाहिँ कहाँ राख्ने
बाँकी भएको पिछलेमा खानु।
राख्न जाँदैछ। लगेर बाहिर राख्ने।
बाँकी भएको अब सबै पितलीमा राख्यो है। ल। ल, अब सिद्धियो, अब भ्यागुताले भात खुवाउने काम पनि सक्यो अब।
सक्यो। भ्यागुताको खाना चाहिँ कौवाले खायो। ए कौवाहरू, औ कौवाहरू। हाम्रो भ्यागुताको खाना चाहिँ खाइरहेको छ कौवाले। कौवाहरू पनि खुसी भएर। खुसी हुँदैछन् कौवाहरू। प्रकृति पूजक समुदाय, नेवारी समुदायको विशेष यो महर्जन समुदायले आफ्नो खेतबारीमा खेतीपाती गर्दा भ्यागुतालाई चोटपटक हुन्छ भनेर भ्यागुतालाई वर्षको एकपटक जनै पूर्णिमाको दिन चाहिँ पूजा गर्ने चलन, खाना खुवाउने चलन रहेछ। त्यसै अनुसार चाहिँ आज हाम्रो घरमा पनि ममले पूजाआजा गरेर भ्यागुतालाई खाना खुवाउनु भयो। र यो खाना चाहिँ अहिले कौवाले खाइरहेको छ।